साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ भने फेरि एउटा नयाँ आइपिओ खुल्ने भएको छ। पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले अब आइपिओ निष्कासन गर्ने भएको छ। अब यो आजको भिडियोमा चाहिँ वैदेशिक र स्थानीयतर्फ कहिलेबाट कति कति किता खुल्दैछ, त्यसैगरी सर्वसाधारणलाई कति किता खुल्नेछ, यो भर्न कति रुपैयाँ चाहिनेछ, त्यसैगरी यसको नेटवर्थ र इपिएस के कति रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने फेरि एउटा नयाँ कम्पनीको आइपिओ खुल्ने भएको छ। यसले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र स्थानीय बासिन्दाहरूको लागि आइपिओ कहिलेबाट निष्कासन गर्दैछ भनेर मिति पनि तोकिसकेको छ। यो पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले चाहिँ अब पहिलो चरणमा यो पुसको 25 गतेदेखि 30 गतेसम्म वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्दैछ भने स्थानीय बासिन्दाहरूको लागि पुसको 25 गतेदेखि माघको 9 गतेसम्म यो आइपिओ भर्ने समय रहेको छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 3 अर्ब 75 करोड रुपैयाँ बराबरको 20% अर्थात् 75 करोड रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 75 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये उद्योग प्रभावित क्षेत्रको लागि 18,75,000 किता सेयर निष्कासन गर्न गइरहेको छ। उद्योग प्रभावित क्षेत्र भनेपछि कहाँ कहाँ पर्छ त? पश्चिम नवलपरासी, साबिकको नवलपरासी जिल्ला र खानी रहेको क्षेत्र पाल्पा जिल्लाका स्थानीय बासिन्दाहरूलाई भनेर यसले जम्मा 18,75,000 किता आइपिओ निष्कासन गर्दैछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ, 10 किता भर्न 1000 रुपैयाँ चाहिने हुन्छ। त्यसै गरी यसरी 18,75,000 किता उद्योग प्रभावित क्षेत्रको लागि छुट्याएको हुनाले बाँकी 15% अर्थात् 56,25,000 किता सेयरको 10% 5,62,500 किता सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गर्ने भएको छ। अब हामीले यहाँनिर क्लियर हुनु पर्यो, वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि जम्मा 5,62,500 किता यो आइपिओ खुल्दैछ। मैले जानकारी गराइसकेँ, वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले यो आइपिओ पुसको 25 गतेदेखि 30 गतेसम्म भरिसक्नुपर्ने हुनेछ। मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ, 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। जम्मा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 5,62,500 किता यसले आइपिओ निष्कासन गर्दैछ। त्यसैगरी यो कम्पनीले 5% अर्थात् 2,81,250 किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याएको छ भने 5% अर्थात् 2,81,250 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको छ। यसरी यो पहिलो चरणको निष्कासन र बाँडफाँड गरिसकेपछि यो कम्पनीले दोस्रो चरणमा सर्वसाधारणको लागि जम्मा 45 लाख किता आइपिओ निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा जानकारी गराइसकेको छु, यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ, 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। अब यो आइपिओ चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि पुसको 25 गतेदेखि 30 गतेसम्म भरिसक्नुपर्ने हुनेछ भने आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले पुसको 25 गतेदेखि माघको 9 गतेसम्म यो आइपिओ भरिसक्नुपर्ने हुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि जम्मा 5,62,500 किता खुल्दैछ भने आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि 18,75,000 किता यो आइपिओ खुल्दैछ। आयोजना प्रभावित क्षेत्र भनेपछि अब कस कसले यो आइपिओ कहाँबाट भर्ने त यहाँनिर जानकारी गराउन गइरहेको छु। उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूको हकमा चाहिँ नबिल बैङ्क लिमिटेडको तानसेन शाखा, त्यसैगरी नबिल बैङ्क लिमिटेडको बर्दघाट शाखा, त्यसैगरी नबिल बैङ्क लिमिटेडको बुलिङटार शाखा, नबिल बैङ्क लिमिटेडको गैँडाकोट शाखा, प्रभु बैङ्क लिमिटेडको पाल्पा शाखा, प्रभु बैङ्क लिमिटेडको बर्दघाट शाखा, प्रभु बैङ्क लिमिटेडको परासी शाखा, प्रभु बैङ्क लिमिटेडको बेलातारी शाखा, सिद्धार्थ बैङ्क लिमिटेड पाल्पा शाखा, सिद्धार्थ बैङ्क लिमिटेड बर्दघाट शाखा र सिद्धार्थ बैङ्क लिमिटेड परासी शाखा। यी बैङ्कहरूको शाखाहरूमा गएर आवेदन फारम लिएर दरखास्त फारम बापत 2 रुपैयाँ शुल्क बुझाएर तपाईले यो आइपिओमा आवेदन दिन सक्नुहुन्छ स्थानीय बासिन्दाहरूको हकमा। अब कहाँ कहाँको स्थानीय बासिन्दाले भर्न पाइन्छ त? उद्योग प्रभावित क्षेत्र भनेपछि पश्चिम नवलपरासी, साबिकको नवलपरासी जिल्ला र खानी रहेको क्षेत्र पाल्पा जिल्लाका स्थानीय बासिन्दाहरूको लागि यो आइपिओ जारी भएको छ। अर्थात् यी स्थानमा बसोबास गर्ने बासिन्दाहरूले यो आइपिओमा आवेदन दिन सकिन्छ। उद्योग प्रभावित क्षेत्रको बासिन्दाको लागि जम्मा 18,75,000 किता आइपिओ निष्कासन भएको छ। अब कुरा गरौँ यसको इपिएस र नेटवर्थको बारेमा। यो पाल्पा सिमेन्ट लिमिटेडको प्रति सेयर नेटवर्थ भनेको आर्थिक वर्ष 81-82 को अडिट रिपोर्ट अनुसार 135.74 रहेको छ भने यसको प्रति सेयर आम्दानी भनेको 3.25 रहेको छ। र यसरी चाहिँ अब यो पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले पनि आइपिओ निष्कासन गर्ने भएको छ। पहिलो चरणमा पुसको 25 गतेदेखि यो आइपिओ खुल्नेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 30 गतेसम्म यो आइपिओ भर्ने समय रहनेछ भने उद्योग प्रभावित क्षेत्रको लागि माघको 9 गतेसम्म यो आइपिओ भर्ने समय रहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले पहिलो चरणको निष्कासन गर्नको लागि मिति तोकिसकेको हुनाले अब यो आइपिओ स्थानीय र वैदेशिकतर्फ कति कति किता खुल्छ, त्यसैगरी दोस्रो चरणमा सर्वसाधारणको लागि कति खुल्नेछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।